Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अर्थमन्त्री डाक्टर युवराज खतिवडा अबको एक महिनापछि राष्ट्रिय सभा सदस्य रहने छैनन्। उनी नेपाल कम्युनिस्ट पार्टीबाट राष्ट्रिय सभा सदस्य रहे पनि 2 वर्ष कार्यकाल पूरा गर्दैछन्। पूर्व गभर्नर खतिवडा राष्ट्रिय सभा सदस्यका लागि नेकपाले शुक्रबार चयन गरेको सूचीमा परेनन्। 18 जना रिक्त सदस्यको निर्वाचन मिति तय भइसकेको छ। 19 सदस्य खाली हुनेमा एकजना सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गर्नेछिन्। मनोनित सदस्यमा अर्थमन्त्री खतिवडा नपरेमा उनी सांसद रहने छैनन्। त्यसपछि उनी निश्चित रूपमा मन्त्री पदबाट हट्नेछन्। संविधान अनुसार मन्त्री बनेको 6 महिनाभित्र प्रतिनिधि सभा या राष्ट्रिय सभाको सदस्य हुनुपर्नेछ। राष्ट्रिय सभा सदस्यका रूपमा कार्यकाल सकिने लागेका खतिवडा अबको 7 महिना मात्र मन्त्री बन्न पाउनेछन्। त्योभन्दा अगावै उनी मन्त्रीबाट हट्ने सम्भावना बढेको छ। विश्वस्त स्रोतहरूका अनुसार खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष जिम्मेवारी दिन लागेका छन्। उनी राजदूत बन्ने सम्भावना प्रबल रहेको छ। प्रधानमन्त्रीका विशेष सल्लाहकारका रूपमा पनि रहन सक्नेछन्। अर्थमन्त्री भएपछि खतिवडामाथि लगानीका क्षेत्रमा जोखिममा परेको आरोप छ। विशेष गरी घर जग्गा र सेयरका कारोबारीहरू उनीसँग असन्तुष्ट छन्। उनी अर्थमन्त्री भएको 2 वर्ष पूरा हुन लाग्दा देशमा ठूला उद्योग कमै मात्र खुलेका छन् भने रोजगारीको अवसर सिर्जना हुने गरी लगानी बढेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्यमध्ये अब बामदेव गौतम मात्र सांसद रहने छैनन्। नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा जाने तय भइसकेको छ। फागुनबाट नेकपा सचिवालय सदस्यमध्ये गौतम एक्ला प्रतिनिधि सभा या राष्ट्रिय सभाको सांसद नभएका हुनेछन्। त्यसो त गौतम सांसद बन्न नचाहेका होइनन्। उनलाई प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड दुवैले सांसद बन्न आग्रह गरेका थिए। गौतमलाई कास्की 2बाट उपचुनाव लड्न ओलीले आग्रह गरे पनि अन्तर्घात हुन सक्ने रिपोर्टिङका आधारमा पछि हटेका थिए। गौतमले राष्ट्रिय सभा सदस्य बन्न शर्त राखेका थिए। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने संवैधानिक व्यवस्था बनाई जान बताएका थिए। त्यसका लागि संविधानमै संशोधन हुनुपर्छ। संविधानमा प्रतिनिधि सभा सदस्य मात्र प्रधानमन्त्री बन्न सक्ने व्यवस्था छ। चुनावमा हारेका मन्त्री या प्रधानमन्त्री बन्न पाउँदैनन्। मौका आएमा प्रधानमन्त्री बन्ने दाउमा रहेका गौतमका लागि संविधान बाधक बन्यो। बर्दियामा आफूलाई अन्तर्घात गरी चुनाव हराइएको भन्दै गौतम असन्तुष्ट थिए। ओलीले उपाध्यक्ष बनाउन प्रक्रिया अघि बढाएर थामथुम पारे। राष्ट्रिय सभा सदस्य बन्न आग्रह समेत गरे। गौतमले सार्वजनिक रूपमै अब आफू उपप्रधानमन्त्री हुनका लागि सांसद नहुने बताएका थिए। उनले सांसद बन्न पनि शर्त राखे। उनको शर्त पूरा नहुने भयो। त्यसकारण गौतमले 3 वर्ष धैर्य गर्ने निर्णय गरे। राष्ट्रिय सभा सदस्य बन्न तयार भएनन्। उनी नेकपा सचिवालयको बैठकमा प्रस्ताव आए पनि उम्मेद्वारको सूचीमा नाम राख्न तयार नभएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा पश्चिम न्यून चापीय प्रणालीको प्रभाव परेको छ। शुक्रबारबाट देशका विभिन्न ठाउँमा वर्षा र हिमपात भइरहेको छ। उपत्यका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि वर्षा भइरहेको छ। वर्षासँगै चिसो बढेपछि दैनिक जनजीवन कष्टकर बनेको छ। 3 दिन वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमपात र वर्षाले जिल्लामा पारेको प्रभावबारे विभिन्न समाचारहरू आइरहेका छन्। म्याग्दीको पहाडी बस्तीमा शुक्रबार बिहानदेखि हिमपात सुरु भएको छ। बिहिबार अपराह्नदेखिको वर्षा र हिमपातका कारण जनजीवन प्रभावित बनेको छ। धौलागिरी गाउँपालिकाको गुर्जा, लुलाङ, मङ्गलाको टोड्ने, झाँक्रीपानी, रघुगङ्गा गाउँपालिकाको रुइसे, भगवती, कुइने मङ्गल, अन्नपूर्ण गाउँपालिकाको घोडेपानी, चित्रे, राम्ची लगायतका बस्तीहरूमा हिउँ परेको छ। पर्यटकीय स्थल घोडेपानीमा 1.5 फिट भन्दा बाक्लो हिउँ जमेको स्थानीय टेक्सर बुद्धजाले बताएका छन्। चिसोले सर्वसाधारण घर बाहिर निस्किन सकेका छैनन्। गुर्जामा हिमपात भएपछि सर्वसाधारण आगो तापेर घरभित्रै बसेका वडा अध्यक्ष झाग छन्त्यालले बताएका छन्। यो वर्ष म्याग्दीमा दोस्रो पटक हिउँ परेको हो। मङ्सिर अन्तिम साता पनि हिउँ परेको थियो। वर्षा र हिमपातले कृषकमा भने खुसियाली छाएको छ। वर्षा भएपछि सिँचाइ हुने, खेतबारीमा राखेको मल भिजेर बिरुवालाई आवश्यक तत्त्व आपूर्ति हुने कृषि प्रविधिले बताउँछन्। गहुँ, जौ, उवा, केराउ, आलु लगायतका हिउँदे बालीका लागि वर्षा र हिउँदले राम्रो गरेको कृषि ज्ञान केन्द्र म्याग्दीका कृषि प्रचार अधिकृत गोविन्द पाण्डेले बताएका छन्। यस्तै जोमसोम मुस्ताङको मुक्तिनाथ मन्दिर हिमपातले सिताम्मे भएको छ। बिहिबार दिउँसोदेखि निरन्तर परेको बाक्लो हिउँले मुक्तिनाथ क्षेत्र र रानीपौवा बजार चाँदी झैँ छपक्कै ढाकिएको छ। हिउँले मुक्तिनाथ मन्दिरको छाना र भित्री प्रवेशद्वार ढाकिएको छ भने मन्दिर परिसरको कुण्ड 108 धारा र आसपासमा पुरै बाक्लो हिउँ जमेको मुक्तिनाथ विकास समितिका कर्मचारी रबिन सुवेदीले जानकारी दिएका छन्। हिउँ परेसँगै मुक्तिनाथ दर्शन गर्न आएका तीर्थालुलाई सकस परेको छ भने 108 धाराको स्नान गर्ने ठाउँ र त्यहाँ रहेको दुईवटा स्नान कुण्डको पानी समेत जमेको कर्मचारी सुवेदीले बताएका छन्। चिसोले कुण्ड जमेको र परिसर क्षेत्रमा हिउँ जमेकाले तीर्थालुहरू स्नान गर्न समेत सकेका छैनन्। हिउँ परेसँगै मुक्तिनाथ क्षेत्रमा अत्याधिक जाडो बढेको छ भने पर्यटक र स्थानीय घर बाहिर आउजाउ गर्न समेत नसकेको झारकोट स्वास्थ्य चौकीमा कार्यरत अहबा तारानाथ अधिकारीले जानकारी दिएका छन्। बिहिबारदेखि हिउँ परे पनि शुक्रबार बिहान हिउँ रोकिएर पुनः पर्ने सम्भावना बढिरहेको बताएका छन्। हिउँले रानीपौवा बजार बाहिर रहेको मुक्तिनाथ बस पार्क र रानीपौवा बजार हुँदै मुक्तिनाथ जाने पैदल मार्ग छोपिएको छ। यस्तै रानी बजारका फुटपाथ व्यापारी हिउँ पन्छ्याउन जुटेका छन्। चिसोले होटल र घरका धारा सेफ्टी ट्याङ्की जमेको उनको भनाइ छ। यस्तै चिसोले पशु चौपाया लगायतलाई समेत असर परेको छ। हिउँदयामको चिसो मौसम भए पनि मुक्तिनाथका अधिकांश होटल सञ्चालनमा रहेको अहेब अधिकारीले जानकारी दिए। हिमपातले जोमसोम मुक्तिनाथ सडक खण्ड अवरुद्ध भएको जनाइएको छ। त्यस्तै यता बैतडी सहित सुदूरपश्चिमका पहाडी जिल्लामा भारी हिमपात परेको छ। बैतडीको श्रीभावर, डोल्यामोड, सिंगाधुरा, खोप्टे, सतमाझ, ग्वालेख, जितकी जुवाड, कलाल बसे लगायतका क्षेत्रमा भारी हिमपात भएको स्थानीयहरूले बताएका छन्। बिहिबार राति भएको हिमपातले जनजीवन प्रभावित बनेको छ। चिसोको कारण बाहिर निस्कन मुस्किल भएको स्थानीयहरूले बताएका छन्। हिमपातले वस्तुभाउको स्याहारमा समेत समस्या भएको चौखामका स्थानीय लक्ष्मी शाह चन्दले जानकारी दिएका छन्। उनी भनिन्, श्रीभावर क्षेत्रमा भारी हिमपात परेको छ। स्थानीयलाई बाहिर निस्कन समेत मुस्किल भएको छ। हिमपातका कारण जनजीवन कष्टकर बन्दै गएको छ। जिल्लाको खोडपे क्षेत्रमा पनि भारी हिमपात भएको स्थानीय हरिश विष्टले बताएका छन्। हिमपातका कारण पाइपबाट आउने पानीमा समेत अवरुद्ध भएको उनले बताए। हिमपातले निकै समस्या भएको छ। खानेपानीको समस्या एकातिर भएको छ भने चिसोले बाहिर निस्कन अप्ठ्यारो भएको छ, उनले भने। हिमपातका कारण सवारी साधन आवागमनमा समेत बाधा पुगेको छ। सडकमा बाक्लो हिउँ परेकाले सवारी साधन सञ्चालनमा कठिनाई भएको छ। हिमपातले जिल्लाको सिगाना गाउँपालिकाको केन्द्रमा जान समेत मुस्किल भएको स्थानीयहरूले बताएका छन्। हिमपातले गाउँपालिकाको केन्द्र ढाकेको बताइएको छ। हिमपातले बैतडीमा बिहिबार रातिदेखि नै विद्युत सेवा अवरुद्ध बनेको छ। विद्युत सेवा अवरुद्ध हुँदा सेवाग्राही मारमा परेका छन्। यस्तै नेपाल टेलिकमको GSM sky mobile सेवा पनि आंशिक रूपमा अवरुद्ध भएको छ। यस्तै इन्टरनेट सेवा पनि आंशिक रूपमा अवरुद्ध भएको छ। त्यस्तै हिमपातले किसान भने खुसी भएका छन्। हिउँदे वर्षासँगै हिमपातले बालीनाली सप्रने भएकाले किसानहरू खुसी भएका हुन्। वर्षा र हिमपातले हिउँदे बाली सप्रने कृषि ज्ञान केन्द्र बैतडीका निमित्त प्रमुख कर्णबहादुर चन्दले बताएका छन्। वर्षा र हिमपातले हिउँदे बाली र हिउँदे तरकारीमा फाइदा पुगेको छ। सिँचाइ नभएका क्षेत्रमा यसले सिँचाइको काम गरेको छ। वर्षा र हिमपातले सिँचाइको काम गरेकाले हिउँदे बालीको उत्पादनमा वृद्धि हुने आशा पलाएको किसान देवदत्त भट्टाले बताएका छन्। हामी कहाँ सिँचाइ सुविधा छैन, वर्षा र हिमपातले सिँचाइको काम गरेको छ, उनले भने। यो वर्ष र हिउँले बाली नालीमा धेरै सहयोग पुर्याएको छ। यद्यपि जिल्लामा हिमपात भए पनि हिउँमा रमाउनेहरूको लर्को भने लागेको छ। यता डडेलधुरामा बुधबार दिउँसोदेखि वर्षासँगै परेको हिमपातका कारण भीमदत्त राजमार्ग र दशरथ चन्द राजमार्ग अवरुद्ध बनेको छ। डडेलधुरा सदरमुकामसँगै उच्च लेकाली भागमा परेको बाक्लो हिमपातका कारण राजमार्ग अवरुद्ध बनेका हुन्। राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र परेका छन्। अत्याधिक चिसोका कारण जनजीवन प्रभावित बनेको छ। हिउँदे झरीसँगै जिल्लाको आनारखोली, साहुखर्क, हगुल्टे लेकमा बिहिबार रातिदेखि यो वर्ष दोस्रो पटक हिमपात भएको हो। नारखोली, हगुल्टे लेक सहित साहुखर्कमा 1 फिट बढी हिमपात भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। वर्षा भइरहेको आज पनि ती स्थानमा हल्का हिमपात भइरहेको स्थानीयले बताएका छन्। हिउँदे झरीका साथै हिमपातका कारण जिल्लामा अत्याधिक चिसो बढेको छ। चिसोको कारण डडेलधुरा जिल्लाको जनजीवन प्रभावित बनेको छ। दशरथ चन्द राजमार्गको आनारखोली र भीमदत्त राजमार्गको साहुखर्क, हगुल्टेमा हिमपात भएपछि दुवै राजमार्ग अवरुद्ध बनेका छन्। बाटो सुचारू गर्न प्रयास जारी गरिए तापनि बाक्लो हिमपातका कारण बाटो खुल्न सकिएको छैन। भीमदत्त राजमार्गको साउखर्कमा रहेको हिउँ हटाउन डोजर पठाएको जिल्ला प्रहरी कार्यालय डडेलधुरा प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिए। चिसोले विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई बढी प्रभावित भएका छन्। जिल्लाका विभिन्न विद्यालयमा सञ्चालन भइरहेको अर्धवार्षिक परीक्षा समेत प्रभावित बनेको छ। मानिस घरभित्रै आगो तापेर बसिरहेका छन्। डडेलधुरा बिहिबार रातिदेखि लगातार हिमपात परेको छ। हिमपातका कारण टेलिफोन, विद्युत तथा इन्टरनेट सेवा पनि अवरुद्ध बनेका छन्। डडेलधुरामा यसअघि मङ्सिरको अन्तिम साता हिमपात भएको थियो। अवरुद्ध विद्युत सेवा सञ्चार सञ्चालनमा आएका छन्। अनारखोली, खोडपे, साहुखर्क, हगुल्टे लगायतका क्षेत्रमा यातायात सेवा सुचारू हुन सकेको छैन। सुदूरपश्चिममा अन्य जिल्ला बैतडी, बाजुरा, बझाङका लेकाली भेगमा पछिल्लो पटक बुधबार राति हिमपात भएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराका अनुसार बिहिबार राति जिल्लाका विभिन्न क्षेत्रमा सवारी साधन अलपत्र परेका छन्। आरानखोली क्षेत्रमा 7, भातकाँडामा 7 र गौरामा 20 वटा गाडीहरू सडकमै रोकिएका छन्। करिब 3 फिट जति हिउँ परेको बताइएको छ। अहिले पनि परिरहेकाले उद्धारमा समय लागे पनि यात्रुहरू भने सुरक्षित गन्तव्यमा रहेको प्रहरीले जनाएको छ। आज बिहान प्रमुख जिल्ला अधिकारी लगायतका सरकारवालाहरूले बैठक बसे आमरगढी नगरपालिका, अजय मेरु गाउँपालिका, कन्याधुरा गाउँपालिका तथा सडक विभागका स्काभेटरहरूले बाटो खुलाउने प्रयास भइरहेको छ। हिमपातका कारण सुदूरपश्चिमका पहाडी जिल्लामा यातायात सेवा पूर्ण रूपले प्रभावित भएको छ। जिल्ला सदरमुकाम क्षेत्र बागबजार, तुफान डाँडा, पोखरा लगायतका क्षेत्रमा करिब 1.5 फिट बाक्लो हिमपात भएको जनाइएको छ। यता दैलेख जिल्लाको उच्च पहाडी भेगमा शुक्रबार बिहानदेखि हिमपात सुरु भएको छ। महाबु गाउँपालिकाको पर्यटकीय स्थल महाबु, नौमुले गाउँपालिका र भगवतीमाई गाउँपालिकाको माथिल्लो भूभागमा हिउँ परेको छ। यस्तै 8 बिसी नगरपालिकाले सिहा सैनी, पिपलकोट, ठाँटीकाँध गाउँपालिकाको मदान ताल लगायतका क्षेत्रमा पनि हिउँ परेको छ। दैलेख सुर्खेतको सीमावर्ती क्षेत्र रानताङ्ला गुराँसेको विभिन्न बस्तीमा समेत हिउँ परेको छ। गुराँसे रातानाङ्लामा परेको हिमपातका कारण सवारी आवाजावातमा समेत प्रभावित भएको छ। लगातारको वर्षा र हिमपातका कारण यहाँका जनजीवन प्रभावित भएको छ। वर्षासँगै अत्याधिक चिसो बढेका कारण यहाँका स्थानीयहरूलाई घरमा बाहिर निस्कन समेत कठिन भएको छ। चिसोले दैलेखका बालबालिका, वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। वर्षा र हिमपातले कृषक भने खुसी भएका छन्। वर्षात भएपछि सिँचाइ सुविधा नभएका स्थानमा सिँचाइ भएको छ। गहुँ, जहु, केराउ, चना, मुसुरो, आलु लगायतका हिउँदे बालीका लागि वर्षाले फाइदा पुग्ने कृषकहरूले बताएका छन्। पश्चिमी न्यून चापीय वायुको प्रभावले शुक्रबार देशभर बदली रही उपत्यका सहित देशको अधिकांश भूभागमा वर्षा तथा उच्च पहाडी र हिमाली भूभागमा हिमपातसहित वर्षा भइरहेको छ। केही दिन यता नेपाल प्रवेश गरेको पश्चिमी वायुको प्रभावले देशभर बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा मध्यमदेखि भारी हिमपात र देशभर हल्का वर्षा भइरहेको मौसमविद प्रतिभा मानन्धरले बताए। वर्षा लगातार नभई केही समय रोकिँदै फेरि सुरु हुनेछ, उनले भनिन्। राति देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा मध्यमदेखि भारी हिमपात र पहाडी तथा तराईका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। भोलि देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र पहाडीमा केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आइतबार देशभर आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र पहाडीका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको औँलाएको छ। मौसम पूर्वानुमान महाशाखाले पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस र अधिकतम तापक्रम 18.0 डिग्री सेल्सियस रहेको जनाएको छ।